नेपाली काँग्रेस कपिलवस्तु क्षेत्र नम्बर १ ले प्रतिनिधि सभा निर्वाचनका लागि सो क्षेत्रको सङ्कल्प पत्र भिजन 7 सार्वजनिक गरेको छ। पार्टीको केन्द्रले जारी गरेको भिजन 10लाई आधार बनाएर कपिलवस्तु १मा काँग्रेसले भिजन 7 सङ्कल्प पत्र सार्वजनिक गरेको हो। नेपाली काँग्रेस जिल्ला निर्वाचन परिचालन समितिका संयोजक शक्तिसिंह ठकुरी, समानुपातिक उम्मेद्वार विमला गैरे, बाणगंगा नगरपालिकाका पूर्व नगर प्रमुख मंगल प्रसाद थारू, बाणगंगा नगर सभापति विष्णु थापा, जिल्ला सदस्य टेकबहादुर शाही, नेता ध्रुव नेपाल सहित अग्रज नेता कार्यकर्तालाई साक्षी राखेर प्रतिनिधि सभा क्षेत्र नम्बर १ का नेपाली काँग्रेसका उम्मेद्वार अतहर कमाल मुसालवानले सङ्कल्प पत्र सार्वजनिक गर्नुभएको हो। नेता कमालको आफ्नै वडा बाणगंगा नगरपालिका वडा नम्बर 11 देवापार स्थित नेता रामशङ्कर थारूको घरमा सङ्कल्प पत्र सार्वजनिक गरिएको हो। सङ्कल्प पत्र भिजन 7मा शिक्षा, दिगो पूर्वाधार, खेल सिप अवसर र युवा, कृषि तथा सिँचाइ, सामाजिक सशक्तिकरण, सद्भाव र सुशासन, व्यवसाय प्रवर्धन गरी 7वटा भिजन राखेर सार्वजनिक गरिएको हो। प्रस्तुत गरिएको सङ्कल्प पत्रमा नीतिगत र कार्यक्रमगत दुवै विषयलाई प्राथमिकता दिएको देखिएको छ। सङ्कल्प पत्र प्रस्तुत गर्दै उम्मेद्वार कलामले आफूले विगतमा लिएको अनुभवकै आधारमा सङ्कल्प पत्रमा पूरा गर्न सक्ने र पूरा गर्ने विषयहरू मात्र राखिएको बताउनुभयो। पार्टीले सङ्कल्प पत्रका प्रत्येक विषयलाई कार्यान्वयनमा प्राथमिकता दिने जनाउँदै सबैलाई एकताबद्ध भएर प्रचार प्रसारमा खटिन नेपाली काँग्रेस जिल्ला निर्वाचन परिचालन समितिका संयोजक शक्तिसिंह ठकुरीले आग्रह गर्नुभयो।